रबि लामिछानेजी राप्रपाको, राजावादी राप्रपाको केन्द्रीय सदस्य उद्धव पौडेलको उहाँ ज्वाइँ भएको हुनाले लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी खेलोमेलोमा संलग्न हुनुहुन्छ भनेर भनेका केही प्रबुद्ध मिडियाकर्मी भन्नेहरूले पनि जो सामाजिक काम गरेर राम्रो ख्याति पनि कमाएका थिए, कैयौँ राम्रो काम गरेका समाजसेवीहरू पनि त्यहाँ गएर सहयोग गरेर हेर सरकारले गर्न नसकेको काम हामीले गऱ्यौँ, हामी सुपर सरकार भयौँ भनेर त्यस ढङ्गको स्याल हुइया मचाउन लागेको पनि दृश्य तपाईँले देख्नुभयो। रोना धोनावाला फन्डा आयो, त्यसबाट प्रभावित भएर बेलायत अमेरिकातिर बस्ने दयालु मन र उदार हातहरूले तुरन्तै आइएमई गरेर विभिन्न माध्यमद्वारा पैसा खनाउन थाले। असली पीडित चिनेर अब सहयोग त गर्ने, तर त्यो सहयोग गएर भट्टीमा जम्मै जाँड खाएर सुहा पारिदिन सक्छ, गाडीमा फिलिली हुइकिन सक्छ, मोज मस्ती गर्न सक्छ, कौडा हान्न सक्छ। सुन्नुहोस् न, मलाई पनि के लाग्यो भने नि झट्ट हेर्दा ओहो यति धेरै पीडित रहेछन्, यिनलाई त केही मद्दत गरौँ भन्ने मलाई पनि भावना जाग्यो। हाम्रो पनि छलफल भयो।
पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
यो सबभन्दा पहिला त तपाईँले यो लुगाकै कुरा गरौँ। यो आज त करातेको लुगा लगाउनु भएको रहेछ, के हो यो?
लुगामा के के लोगो हुन्छ, के के हुन्छ, कहिले म जर्मनीको जर्सी लगाउँछु, कहिले स्पेनको हुन्छ, यसको मतलब म खेलाडी हो त? मैले अर्जेन्टाइनाको जर्सी लगाएँ भन्दैमा म म्याराडोना वा मेस्सी त हुन्न। त्यसकारण संयोगले करातेवाला, केकोसिनको करातेवाला साथीहरूसँग भेट भयो, उहाँहरूले यो टी सर्ट लगाइदिन्न भनेर मलाई निवेदन गरिसकेपछि मैले उहाँहरूको सम्मानको निम्ति उपहारलाई सम्मान गर्दै लगाएको हुँ। म कुनै डनवाला मान्छे होइन, 1 डन 2 डन 3 डनवाला होइन।
ल
फेरि
विषयमा आउँ। यो पछिल्लो समय एउटा पीडित भनेर जुन आएको थियो, एउटा नेसनल टेलिभिजनमै आएको थियो, त्यसपछि चाहिँ त्यो पीडित को विषयमा अलिकति कुराहरू, नकारात्मक कुराहरू आएका छन्। के हो यो विषय, अलिकति बताइदिनुहोस्।
को पीडितको कुरा गर्नुभयो कुन्नी, विभिन्न पीडितहरू झुल्किएका छन्, कोही वास्तविक पीडित, कोही नक्कली पीडित। तपाईँले कुन पीडितको विषयमा कुरा गर्न चाहनुभयो?
यो गणेश रिमाल भनेर एकजना व्यक्ति एकदम रुँदै कराउँदै मिडियामा नाम्लो बोकेर आउनु भएको थियो, पेटमा नाम्लो बाँधेर आउनु भएको थियो।
हजुर हजुर, उहाँले अभिनय गजबकै गर्नुभएछ। म बर्बाद भएँ, म खत्तम भएँ, म कोठाबाट निकालिएँ, बाबाकी दुहाई खान पाइनँ, मेरो हरिबिजोग भयो, म नाम्लो बोकेर हिँडिरहेको छु, लौ न मलाई भोजन गराइदिनु, सुत्नलाई ओछ्यान छैन, खानालाई भोजन छैन, म एउटा बाउन्चरी हरिबिजोग हुने भयो भनेर हाहाकार गर्दै, भाषा यो नभए पनि आशय यही प्रकट गर्दै खुल्ला मञ्चसम्म रोइलो गर्दै आँसुका बलिन्द्र धारा चुहाएर एकजना गणेश रिमाल भन्ने व्यक्ति आउनुभएछ। अनि एउटा कुरा तपाईँलाई थाहा छ, जो ग्लासरिन आँसुले रुन खप्पिस हुन्छन्, जो गोहीको सुरो आँसु चुहाउँछन्, तिनको लागि शोक संवेदना भनेको एउटा नाटक वा कलाकारिताभन्दा माथि केही पनि होइन। यहाँ के देखियो भने रियल पीडितहरू रुँदा रुँदै कोठा, एकान्त कोठामा गुमनाम, आँखाबाट आँसुहरू रित्तिसकेका छन्, हरेक रात उनीहरूको सिरानीले तकिया भिज्छ। तर नक्कली पीडितहरू चाहिँ बेला बेलामा ग्लासरिन लगाएर अभिनय गर्दै ठकठाक कम्पनी चलाउन खप्पिस छन्। म यो भन्दैन कि कुनै पनि पीडित पीडित बनेर आउँछ भने त्यसलाई असली कि नक्कली सर्टिफिकेट माग्दै सहयोग गरिँदैन। र गजबको कुरा के भने ती गणेश भन्ने मानिस, गणेश रिमाल भन्ने मानिस यसो हाउहाउ कटाक्ष हेर्दा गोरो छाला थियो, हातमा ठेला पनि थिएन, शङ्का त अलिअलि गरे मान्छेले। तर मलाई पनि के महसुस भयो भने
तर एउटा चर्चित मिडियामा अथवा रबि लामिछाने जस्ता व्यक्तिले बोलिदिएपछि त अब सबैले विश्वास गर्न बाध्य भयो नि त।
सुन्नुहोस् न, मलाई पनि के लाग्यो भने नि झट्ट हेर्दा ओहो यति धेरै पीडित रहेछन्, यिनलाई त केही मद्दत गरौँ भन्ने मलाई पनि भावना जाग्यो। हाम्रो पनि छलफल भयो, हामीले छलफल गऱ्यौँ मुकुन्दजी, हामीले छलफल गरेर केही सहयोग गर्न सकिन्छ कि साँच्चै भोकभोकै परेको भए केही गरौँ भनेर हामीले सोच्यौँ। अमेरिका बस्ने दयालु मन भएको हेम थापाजीले त हतार हतार भावुकतामा स्ट्याटस पनि राख्नुभएछ। पछि उहाँलाई आफ्नै स्ट्याटसले पोल्यो के अरे, उहाँले त्यो हटाएर वास्तवमा त्यो नक्कली पीडित रहेछ भनेर लेख्नुभयो। अनलाइन खबरहरूमा पनि चारैतिर आयो। त्यहाँ उल्लेख गरे अनुसार उनी धादिङमा टन्न जग्गा र घर भएका, काठमाडौँमा पनि घर भएका, दुई छाक खान कुनै समस्या नभएको, तर श्रीमतीसँग बढी किचलो भएको, घर झगडाबाट आक्रान्त भएर डिप्रेस्ड भएर मदिरामा धुत भएको, रक्सीको नसामा 24 घन्टा झुलिरहने, र रक्सी खाने मान्छे चाहिँ के हुन्छ भने कुबेरको ढुकुटी पनि उसको रित्तिन सक्छ। र यतिखेर चाहिँ नसाको सुरमा चुर भएर, म त चुर भएर खुल्ला मञ्चमा आएर यो कम्मरमा बाँधेको नाम्लो देखाएर जुन मार्केटिङ गरे, तपाईँलाई थाहा छ पुँजीवाद भनेको एउटा यस्तो संयन्त्र हो जहाँ खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादको जगजगी हुन्छ। त्यहाँ जसले आँसुलाई, रोनाधोनालाई, शोकलाई मार्केटिङ गर्न सक्यो, जसले यो पुँजीवाद भनेको त के भने हाँसोको पनि व्यापार हुन्छ, आँसुको पनि व्यापार हुन्छ, रिस रागको पनि त्यहाँ मार्केटिङ गर्न सकिन्छ। त्यसकारण राम्रो प्याकेजिङ गरेर बेच्यो भने बासमती धानको के अरे तपाईँको पिठो पनि बिक्छ। प्याकेजिङ राम्रो गर्नु भएन भने चाहिँ बासमती धानको चामल पनि बिक्दैन। त्यस्तो मेलोमेसोमा एउटा कुरा ख्याल गर्नुहोला, $3 ट्रिलियन वार र प्राइस अफ इनइक्वालिटी जस्तो विश्व प्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिट्जको स्वीकारोक्ति छ, प्राइस अफ इनइक्वालिटी र त्यसपछि $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिट्जको एउटा स्वीकारोक्ति छ, भोकको अर्थशास्त्र सबैभन्दा जटिल अर्थशास्त्र हो। त्यस कारणले गर्दाखेरि पेटमा मुसा कुदेका, भोकको सारङ्गी रेटिएका, वास्तविक दिनहीन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त नभएका गरिबहरू कुनै किनारामा थन्किएर कतै अन्धकार कुनामा भोक भोकै भोक रोगले पिल्सिएर यो लकडाउन कोरोनाको बेला अभाव र गरिबीमा जुधिरहेका छन्। सरकार खोजी खोजी त्यहाँ मद्दत गर्न पुगेको छ। दिनहीन दुखीहरूको चिसो चुलो बाल्न सरकारलाई चिन्ता लागिरहेको छ, कसरी बाल्ने भनेर मद्दत गरिरहेको छ। तर यस्ता मानिसहरू उफ्री ताप्री गरेर मिडियामा अनुहार देखाएर मार्केटिङ गरिरहेका छन्। आज तपाईँले देखिहाल्नुभयो।
भनेपछि गलत पीडितको प्रचार भइरहेको छ यहाँ हो।
अब सुन्नुहोस् है, चिरिच्याट्ट परेर राम्रो गाडीमा हुइकेको पनि तपाईँले देख्नुभयो र तिनको जुन खालको रोनाधोनावाला फन्डा आयो त्यसबाट प्रभावित भएर बेलायत अमेरिकातिर बस्ने दयालु मन र उदार हातहरूले तुरन्तै आइएमई गरेर विभिन्न माध्यमद्वारा पैसा खनाउन थाले। मिडियामा प्रचार पनि हुने, चौकाचौध पनि हुने भनेर। र केही प्रबुद्ध मिडियाकर्मी भन्नेहरूले पनि जो सामाजिक काम गरेर राम्रो ख्याति पनि कमाएका थिए, कैयौँ राम्रो काम गरेका समाजसेवीहरू पनि त्यहाँ गएर सहयोग गरेर हेर सरकारले गर्न नसकेको काम हामीले गऱ्यौँ, हामी सुपर सरकार भयौँ भनेर त्यस ढङ्गको स्यालहुइया मचाउन लागेको पनि दृश्य तपाईँले देख्नुभयो।
950 जना उपचारपछि निको भएका छन्। अमेरिकामा 62,14,900 संक्रमित हुँदा
त्यस कारणले म के भन्न चाहन्छु भने मौका यही हो भाइ, धमिलो पानीमा माछा मार्न सकिन्छ।
मृत्यु भएको छ।
सरकार विरोधी जुन खालको एउटा मण्डलीय खालको राजावादी दुष्प्रचार पनि गर्न सकिन्छ, पेलताल झेलझाल ठलठाल गर्न सकिन्छ भन्ने उद्देश्यका कभर समाजसेवाको लिएको, तर उद्देश्य चाहिँ गणतन्त्र विरोधी, समाजवाद विरोधी, नेकपा विरोधी, देशभक्त समाजवादी सरकार विरोधी लिएकाहरू अहिले कन्दनी कसेर लागेको पनि देखियो।
भारतमा 41,54,414 संक्रमित हुँदा 74,953, ब्राजिलमा 41,65,124 संक्रमित हुँदा 1,27,517, त्यसै गरेर पेरुमा 6,96,190 संक्रमित हुँदा 20,141, मेक्सिकोमा 6,42,560 संक्रमित हुँदा 68,484, स्पेनमा 5,34,513 संक्रमित 594, बेलायतमा
खैर म के भन्न चाहन्छु भने इनोसेन्टली घिउ कहाँ पर थालैमा भने जस्तो तपाईँले गरेको सहयोग त खेर जाँदैन, तर टकटकिनु पर्दैन। सहयोग पनि सही ठाउँमा भयो भने सदुपयोग हुन्छ, गलत ठाउँमा भयो भने दुरुपयोग हुन्छ।
भनेपछि यो प्रचार चाहिँ सरकारको विरोध गर्नकै लागि मात्रै गरिएको थियो।
3,52,660 संक्रमित हुँदा 41,582,
आजकल डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे जो राष्ट्रघाती कामको कर्मको लागि अहिले यत्र तत्र सर्वत्र परिचित छन्, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीका कट्टर समर्थकहरू सरकारका बाप बैरी जस्तो देशभक्त समाजवादी नेकपाको बालको खाल उतार्नको निम्ति उद्धत भएका मान्छेहरूको अहिले एउटा धन्दा मेलोमेसो खुबै फस्टाएको छ।
त्यसै गरेर इटलीमा हुँदा 35,653 जनाको मृत्यु भएको छ। विस्तृत समाचारमा अब खेलखबर।
उनीहरू कुन बहाना पाउन सकिन्छ भनेर ढोकेर हेरेका छन्, सरकारको सानोभन्दा सानो कमजोरीको प्रतीक्षा गरिरहेका छन् र जहाँ लुप होल्स भेट्छन्, जता भत्कियो तिनको लागि त्यतै दैलो हुन्छ र तिनीहरूले त्यसरी प्रचार गरिरहेका छन्।
आज जिल्ला फुटबल सङ्घले काभ्रे जिल्लाका फुटबल खेलाडीको कोरोना बिमा गरेको छ। सङ्घले खेलाडी शिक्षित खेलाडी अवस्थागत पदाधिकारी गरी 177 जनाको कोरोना बिमा गरिएको जनाएको थियो।
एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु कि कसैले पनि यति ठुलो वाहियात किसिमको प्रचार नगरे हुन्छ।
सङ्घले आज जिल्ला अन्तर्गत रहेको 13 जर्सीको सहकारीमा खेलाडीसहित हामीहरू बिमा गरिएको सामाजिक सञ्जाल फेसबुकबाट जानकारी गराएको छ।
वास्तविक दुखी गरिब दिनहीन दुखीलाई त हामीले पनि मद्दत गरेका छौँ।
खेलाडीसहित सबैको 1 लाख बराबरको बिमा युनाइटेड इन्सुरेन्सबाट गरिएको हो।
क्यान्सर पीडित भएकाहरू अनि खुट्टा कुहिएकाहरू, बेडमा थला परेकाहरू, बलिन्द्र धारा आँसु खसाउँदा खसाउँदै आँसु रित्तिएकाहरू, दिनहीन दुखीलाई त यो पुण्य गौतम हाम्रो टिमले पनि मद्दत गरिरहेको छ।
काभ्रे फुटबल खेलाडीको कोरोना बिमा गरिएको हो जिल्लाको। यसअघि अर्को नेपाल फुटबल सङ्घ एन्फाले
र म यही कुरा भन्न चाहन्छु कि असली र नक्कली पीडित को हो राम्रोसँग पहिचान गरेर सक्कली पीडितलाई मद्दत गरौँ। हतारमा गल्ती गरेर फुर्सदमा पछुताउनु हुँदैन।
भनेपछि अहिले पछुताएकै हुन्छ, जसले चाहिँ यो
कतिपय व्यक्तिहरू पछुताएको पनि देखियो।
उनीहरूले एउटा नक्कली पीडित खडा गरेका थिए जुन सफल भएन, त्यो कारणले पछुताए।
म ठ्याक्कै यसलाई यो रूपमा इन्टरप्रिटेसन गर्न चाहन्न, उनीहरूले खडा गरेको भन्न चाहन्न, तर यहाँ सरकार विरोधी दुष्प्रचार गर्न, देशभक्त समाजवादी नेकपा विरुद्ध दुष्प्रचार गर्न, गणतान्त्रिक सिस्टम विरुद्ध खेलोमेलो गर्न सायद अब एक हिसाबले भन्नुपर्दाखेरि यो चुनावमा वडा सदस्यमा जमानत जफत भएका वा हुन तमतयार भएका मानिसहरूको एउटा जमात जो सोसियल मिडियामा उफ्रीताफ्री गरिरहेको छ, यो सामाजिक सञ्जाल मिडियाहरूमा कराइरहेको छ, त्यसले चाहिँ जतिखेर पनि सरकारलाई दाउ हेरेर ठुङ्गेको ठुङ्गै गर्छ, दुष्प्रचार गरेको गरै गर्छ।
विभाजन
हो, त्यो तत्त्व चाहिँ अहिले सल्लाइरहेको हामीले देखेका छौँ।
विषयवस्तु समावेश।
एउटा मन एउटा एकदम भावनात्मक रूपमा बगेर चाहिँ विभिन्न ठाउँबाट आफ्नो घाँस काटेर सहयोग गर्ने सहयोगीहरूको त मन दुख्यो नि।
कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 9 लाख नाग्यो। संक्रमितको संख्या 2 करोड 77 लाख बढी, 1 करोड 98 लाख भन्दा धेरै निको।
तपाईँ पनि कतिपय पीडितलाई सहयोग गर्ने भन्दै हिँड्नुहुन्छ, यसले त असर, नकारात्मक असर पार्यो नि त यो घटनाले, होइन?
र काभ्रे जिल्ला फुटबल सङ्घद्वाराका काभ्रेका जिल्लाका फुटबल खेलाडीसहित प्रशिक्षक, रेफ्री, अफिसियल र पदाधिकारी गरी 177 जनाको
होइन, एउटा कुरा के छ भने असली र सकली सुनको पहिचान गर्नुपर्छ, कसीमा घोट्नुपर्छ। त्यत्तिकै कसैले रुँदै आयो, अभिनय गर्दै आयो, खप्पिस छ अभिनयमा, लौ न म दुखी भएँ भनेर। अब यहाँ त दुई थरी छन्, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राका मिटिङ टाइपका सुकुलगुन्डा पनि छन्, ए कारमा सललल्ल भुइँकिन्छन्।
हस्तोत खबर सँगसँगै साँझ 6 बजेको फेसबुक समाचार राति 8 बजे उपस्थित सुन्ने गर्नु।
अर्को थरी छन्, ए अरबपति करोडपति छन्, बाहिर चाहिँ एकदम चप्पलेको अभिनय गरेर चप्पल घिसार्दै झुस्स दारी पालेर फ्याङ्लो लुगा लगाएर अनि दिनहीन दरिद्रताको अभिनय गरेर पनि हिँड्छन्। अब मैले एउटा कुरा यति भन्नु छ कि रविजी, तपाईँले गरेका धेरै असल कामहरूको हामीले मुक्त कण्ठले तारिफ गरेका छौँ, वाह क्या बात स्याबास भनेका छौँ। तपाईँ पक्राउ पर्दा तपाईँको रिहाईको निम्ति अपिल गरेका छौँ। रविजी त मेरो आमाको मावलीपट्टिको नाता पनि लाग्छ, त्यस कारणले मैले भनेको तपाईँ एउटा प्रबुद्ध सञ्चारकर्मी बन्न चाहनुहुन्छ, धेरै राम्रो काम पनि गर्नुभएको छ। कहिलेकाहीँ जस्तो कि अस्ति ए यो कोरोना त अब काठमाडौँको मेयरलाई पनि लागेछ भनेर ठट्टामा भन्नु हो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मानवीय संवेदनाले खचाखच भएको हुनुहुन्छ भने शत्रुलाई पनि रोग लाग्यो भने स्वास्थ्य लाभको कामना गर्नुपर्छ, न कि ठट्टामा उडाउने, मजाक बनाउने, त्यसलाई जोक्स बनाउने काम गर्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता छ।
भनेपछि रवि लामिछानेजीले चाहिँ विगतमा सरकारले दुःख दिएका कुराको प्रतिशोध गर्नुभएको हो त यस घटना अहिलेको घटनाले?
होइन, एउटा कुरा के भने कतिपयले रवि लामिछानेजी राप्रपाको, राजावादी राप्रपाको केन्द्रीय सदस्य उद्धव पौडेलको उहाँ ज्वाइँ भएको हुनाले लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी खेलोमेलोमा संलग्न हुनुहुन्छ भनेर भनेका छन्। म यस्तो कुरामा विश्वास गर्नेवाला छैन। कसैको ज्वाइँ हुनु त्यो संयोग हुन सक्छ। उहाँले मसँग म लोकतान्त्रिक गणतन्त्रवादी भन्नुभएको छ, ठिक छ, धन्यवाद रविजी, स्याबास भन्न चाहन्छु। र अर्को कुरा के भने सिस्टम विरोधीहरूसँग चाहिँ एक ढङ्गले हामी सावधान हुनैपर्छ, रविजी पनि सावधान हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ, जस्तो केही समय अगाडि उहाँले अब एउटा यस्तै अब यो भूत प्रेतवाला कुरामा पनि उहाँले अलिकति आफूले धेरै रिसर्च गरेर जानुपर्नेमा त्यो कुरामा पनि उहाँले महसुस गर्नुभएको होला। त्यस कारणले म यति भन्न चाहन्छु कि रविजी, तपाईँले गरेका कामहरू धेरै राम्रा छन्, असल छन्, स्तुत्य छन्, प्रशंसनीय छन्। तपाईँको राजनीतिक महत्त्वाकांक्षा पनि छैन। तपाईँ ल्यारी किङ, बीबीसी सीएनएनको लेजेन्डरी प्रस्तोता ल्यारी किङ विजय कुमार जस्तो बन्न चाहनुहुन्छ।
होइन, उहाँले त भन्नुभएको छ नि, उहाँले त के भन्नुभएको छ भने मैले पीडित देखेर सहयोग गरेको हो, उहाँ पीडित हुँदो रहेछन्, मलाई के मतलब भनेरसम्म आइरहेछ कुरा।
त्यो उहाँको तर्क उहाँले ठिकै पनि भन्नुभएको होला आफ्नो ठाउँबाट। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्, नमस्कार।